नेपाल प्रिमियर लिग एनपिएलमा लुम्बिनी लायन्सले विजयी सुरुवात गरेको छ। बिहिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा लुम्बिनीले चितवनमाथि 6 विकेटको जित निकालेको हो। पहिलो खेलमा कर्णाली याक्सलाई पराजित गरेको चितवनले सिजनमा पहिलो हार बेहोरेको हो। 143 रनको लक्ष्य लुम्बिनीले 4 विकेटको क्षतिमा 18.3 ओभरमा पूरा गर्यो। लुम्बिनीका लागि अफगानी खेलाडी गुलबादिन नइबले सर्वाधिक रन जोडे। उनले not out 44 run जोड्ने क्रममा 24 बलमा 3 चौका र 3 छक्का प्रहार गरे। नइबसँग कप्तान रोहित कुमार पौडेलले चौथो विकेटका लागि 60 रनको साझेदारी गरे। सुस्त ब्याटिङ गरेका रोहितले 39 रन बनाउन 44 बल खेलेर 1 चौका प्रहार गरे। त्यसअघि लुम्बिनीका ओपनिङ ब्याटर डार्सी सर्टलाई चितवनका रिजन ढकालले 11 रनमा बोल्ड आउट गरे। अर्का ओपनर सन्दीप जोराले 28 रन बनाए। उनले 18 बलमा 4 चौका प्रहार गरे। उनलाई पनि रिजनले कप्तान कुशल मल्लबाट क्याच गराएका थिए। त्यस्तै दिलीप नाथ 2 रन लिने क्रममा 10 रनमा रन आउट हुन पुगे। नाथले 15 बल खेल्दा 1 चौका प्रहार गरे। बलिङमा चितवनका रिजन ढकालले 2 विकेट लिए, सोहेल तनवीरले 1 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको लुम्बिनीले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको चितवनले 142 रन बनाएको थियो। चितवनका लागि रवि बोपराले अर्धशतक प्रहार गरे। लगातार 2 अर्धशतक प्रहार गरेका इङ्ग्लिस ब्याटिङ अलराउन्डर बोपराले अन्तिम ओभरमा गुलबादिन नइबको बलमा क्याच हुनुअघि 66 रन बनाए। उनले 55 बलमा 4 चौका र 3 छक्का प्रहार गरे। उनले कर्णाली याक्स विरुद्धको खेलमा 52 रन बनाएका थिए। त्यसअघि चितवनका ओपनिङ ब्याटर डबिन मलान 0मा आउट भएका थिए। उनी इनिङ्सको दोस्रो बलमै लुम्बिनीका नामिबियन तीव्र गतिका बलर रुबेन ट्रम्पलम्यानबाट बोल्ड भएका थिए। अर्का ओपनर दीपक बोहराले 12 बलमा 10 रन मात्र बनाउन सके। देव खनाल 19 बलमा 14 रन र कुशल मल्ल 18 बलमा 21 रन बनाएर पेभेलियन फर्के। सैब जैबले 7 बलमा 2 चौका र 1 छक्काको मद्दतमा 15 रन बनाए। लयमा देखिएका लुम्बिनीका ट्रम्पलम्यानले कुशल र सैबलाई पनि क्याच गराएका थिए। अर्जुन साउदले not out 8 run जोड्दा अन्तिम बलमा आउट भएका सोहेल तनवीरले 5 रन बनाउन सके। बलिङमा लुम्बिनीका ट्रम्पलम्यानले 3 विकेट लिए। उनले 4 ओभरमा 23 रन दिए। अभिषेक गौतम र गुलबादिन नइबले 2-2 विकेट हात पारे। लिगमा शुक्रबार अपराह्न 4 बजे पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा हुनेछ।